मिठा मिठा परिकारका भिडियो हेर्नको लागि मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् र सबैभन्दा पहिले भिडियो हेर्नको लागि नजिकै रहेको बेल आइकनलाई दबाउनुहोस्।
हाई फ्रेन्ड, नमस्ते। तपाईहरूलाई मनिषाज फुड रेसिपीमा स्वागत छ। आज हामीले तपाईलाई भेजपकौडा कसरी बनाउने भनेर सजिलो विधि लिएर आएका छौँ। अधिकांश मानिसहरू खाजाको रूपमा पकौडा खाने गर्दछन्, किनभने पकौडा बनाउन पनि सजिलो र खान पनि सजिलो हुन्छ। त्यसैले यसलाई हरेक खाजा घरमा सजिलै पाउन सकिन्छ। आज हामी यही मिठो पकौडा बनाउँदैछौँ। लागौँ है त पकौडा बनाउन चाहिने सामग्रीतर्फ। सबैभन्दा पहिले काटेको बन्दा, काटेको प्याज, सानो सानो पारेर काटेको आलु, बेसन, अदुवा लसुनको पेस्ट, दुईवटा हरियो खुर्सानी, हरियो धनियाँ पत्ता, जिरा धनियाँको धुलो, नुन, बेसार, रातो धुलो खुर्सानी र तेल। यति सामग्री तयार पारेपछि लागौँ है त यसलाई बनाउने विधितर्फ। सुरुवातमा एउटा बोलमा अघि काटेर तयार पारेको बन्दा, प्याज, आलु, हरियो खुर्सानी, लसुन, अदुवाको पेस्ट, नुन, हरियो धनियाँको पत्ता, बेसार, जिरा धनियाँको धुलो, रातो धुलो खुर्सानी र बेसन हालेर राम्ररी हातले पानी नहाली मुछ्नुहोस्। त्यसपछि ग्यास अन गरेर कराईमा तेल तताउनुहोस्। तेल तातेपछि त्यसमा अघि मुछेको चिजलाई सानो सानो डल्लो बनाउँदै पकौडाको आकारमा फ्राई गर्नुहोस्। यसरी नै सबै पिठोलाई दुवैपट्टि फर्काएर पकौडा बनाउनुहोस्। त्यसपछि हेर्नुहोस् त कस्तो खाउँ खाउँ लाग्ने पकौडा तयार भइसकेको छ।
तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? मन परेको छ भने लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। तपाई यस्तै मिठा मिठा परिकारको भिडियो हेर्न चाहनुहुन्छ भने मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकैको बेल आइकनलाई दबाउनुहोस्।